हतियार तपाईँहरूले राख्नुहोस्, नारीहरू चेलीहरू एउटा हतियार तपाईँले राख्नुहोस्। खुकुरी चाहिँ तपाईँले राष्ट्रिय हतियार खुकुरी साथमा लगेर हिँड्नुहोस्। यी राक्षसहरूले कति बेला तपाईँहरूलाई लुट्छन्, यी राक्षसहरूले कति बेला तपाईँहरूलाई बलात्कार गर्छन्।
ईनिशा बहिनीलाई न्याय दे, ईनिशा छोरीलाई न्याय दे, ईनिशा बहिनीलाई न्याय दे, हत्यारालाई कारवाही गर, बन्द गर। नेपाल सरकार किन चुप?
सुर्खेतकी कलिली नानीलाई पालै पालो अपराधीहरूले बलात्कार गरेर उनको चिच्याहट, उनको चित्कार तिनले सुन्नै सकेनन्।
एकदम।
ती जल्लाद हुन्, ती राक्षस हुन्। वास्तवमा त्यो शैतानहरू नेपाल आमाको गर्भमै तुइनुपर्ने, आमाको गर्भमै तुइनुपर्ने अपराधीहरू धरतीमा जन्मिएर यस्ता अपराध कुकर्म गरेछन्।
र छरिएर बस्नुभएका पत्रकार मित्रहरू, हामीलाई सुरक्षा दिन हिजोदेखि खटिराख्नुभएका सुरक्षाकर्मी दाजुभाइहरू लगायत न्यायप्रेमी सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस्, नमस्कार। मैले यो आवाज यहाँ मात्रै होइन, यो घटना घटेको 23 गते हो। 23 गतेको घटनालाई 24 गते थाहा भएको थियो। 24 गतेबाट पनि हाम्रा मूलधारका ठुला ठुला मिडियाकर्मी साथीहरू, राजनीतिक दलका साथीहरू, न्यायप्रेमी साथीहरू, समाज प्रेमी साथीहरू कसैले पनि बोल्नु भएको थिएन। 24 गतेको घटना 25, 26, 27 गतेसम्म पनि, हिजोसम्म पनि कसैले बोल्नु भएको थिएन। त्यसो लगत्तै एक दुईजना साथीहरूले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। त्यसपछि मैले पोस्ट गरेँ। मैले पोस्ट गर्दै गर्दा म पीडितको आफन्तसँग नजिक भएर यो घटनालाई निहाल्दै गर्दा यो घटनामा संलग्न 4जना मध्ये एकजना आशिक ढकालका बाउ तेज प्रसाद ढकाल एमाले बिनपा 13का वडा अध्यक्ष भएको र उहाँले राजनीतिकरण गरेर घटनालाई दबाउन खोजिएको, हत्याराहरूको उमेर घटाउने र उनी 18 वर्ष पुगेका छैनन्, 18 वर्षभन्दा तलकालाई मुद्दा किटानी जारी गर्न मिल्दैन भन्ने जस्ता अभिव्यक्ति थिए। मैले ती हत्याराहरूको वडा अध्यक्षको बाउ तेज प्रसाद ढकाललाई पनि मेरो सामाजिक सञ्जालबाट खबरदारी गरेर उनको फोटो समेत सार्वजनिक गरेको थिएँ। त्यसपछि मिडिया तातियो। त्यसपछि मिडिया दुई तिनवटा मिडियाले कभर गर्यो, तर त्यहाँ कभर गरिसक्दा पनि बालेनको झोले दास रुटिङ अफ नेपाल बन्द मिडियाले मर्डर केस, बलात्कारपछि हत्या भएको केसलाई जबरजस्ती करणी भन्ने आजसम्म न्युज बनाइरहेछ। एउटा व्यक्तिलाई लोकप्रियता बनाएर मिडियाकर्मीले रुटिङ अफ नेपाल बन्दलाई युवाको दिमाग नै म्यानिपुलेसन गरेर आज चुनाव जिताउने दास मिडिया रुटिङ अफ नेपाल बन्दलाई खबरदारी गर्न चाहन्छु। ऊ जबरजस्ती करणी मात्रै हो भने जीवित हुन पर्यो, आउन पर्यो, उसले आफ्नो न्याय आफै खोज्न पर्यो। उसको शरीरको पाठेघर फुटेको छ, दुईटा खुट्टा भाँचिएका छन्, घाँटी अचेटेर मारिएको छ। त्यस्तो घटनालाई कान्तिपुर जस्ता, रुटिङ अफ नेपाल जस्ता अपराधी मिडिया कर्मीले खबरदार झुटा समाचार फैलाउने काम नगरियोस्। त्यति मात्र होइन, आज हस्पिटलको पोस्टमार्टम रिपोर्टमा पुरा समाचार लेखिएको थिएन। पाठेघर फुटेर रक्तस्राव अत्याधिक भएर मृत्यु भएको भनेको मात्रै थियो, तर उनका दुईटा खुट्टा भाँचिएका छन्, शरीरभरि घाउ छ, उनको लुगा च्यातिएको छ, लुगा फेरि बाहिरबाट लगाइदिएको छ। यो कुराहरू किन लेखिएन? यो मिडियाकर्मीले किन लेखेन? तपाईँहरूलाई कसको दबाब छ? पत्रकार मिडिया कर्मी साथीहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु, तपाईँ देशको तेर्सो अङ्ग हो। तपाईँले सत्य तथ्य जनतामा ल्याउन सक्नु भएन भने जनता आज पनि भ्रमित भएर अल्प राजनीतिक चेत भएका हेर्दैनन्, तर कुनै पनि वास्तविक र विस्तृत रूपमा अध्ययन गर्न चाहन्नन्। मसँगैका मेरै जेनेरेसनका युवा साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ आज देशका लागि कति सङ्घर्ष गर्यौँ, कस्ता सङ्घर्ष गर्यौँ भन्ने कुराहरू इतिहासमा दर्ज हुने कुरा हो। देशले दस्तावेज बनाउने कुराहरू हो। तपाईँ हामीले पढेर आएका छौँ। गङ्गालाल श्रेष्ठ, पुष्पलाल श्रेष्ठ, दशरथ चन्द जस्ताका नामहरू हामीले सुन्दै आएका छौँ। हामी देशको लागि कस्तो योगदान गर्ने, हामी समाजलाई कस्तो ठाउँमा लिने भन्ने कुरा हाम्रो काँधमा हो, हाम्रो जिम्मेवार हो। हामी एजुकेटेड त्यत्तिकै होइन, हामी शिक्षित त्यत्तिकै होइन। हिजोको हाम्रो समुदाय शिक्षित हुन्थ्यो, बुझेको हुन्थ्यो भने आज हामी सडकमा आउनु पर्थेन, आज हामी धेरै माथि हुन्थ्यौँ। हिजोको समाजले यही कुरा बुझेन, हिजोको समाजलाई पढ्नैबाट वञ्चित गरायो। त्यही माथि दलित समुदाय त जहिले पनि कतिपय दूरदराजमा साथीहरूले किताब पाएका छैनन्, कपी पाएका छैनन्, उनीहरूको भोलि यो परिस्थिति हुन्छ। त्यो परिस्थिति नआउन, यो परिस्थितिलाई हाम्रै पालामा अन्त्य गर्न, हामीले समाजलाई पोजिटिभ इम्प्याक्ट पार्न, हामीभन्दा पछिका दाजुभाइ भाइ बहिनीहरूलाई समाजप्रति देशभक्ति भावना जोगाउन हामीले पोजिटिभ र हामीले अध्ययन गरेर हामीले सत्य तथ्य कुराहरूमा बुझेर टिकेर बोल्न अनुरोध गर्दछु। यति मात्रै होइन, मैले हिजो यहीँबाट पनि धेरै भनेको थिएँ, धेरै मिडियाकर्मी साथीहरूकोमा पनि भनेको थिएँ। कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेल उहाँले लास उठाएर दाह संस्कार गर्न पीडितको घरमै गएर उहाँले भन्नुभएको थियो, तपाईँ लास उठाउनुहोस्, बाँकी कुरा म मिलाउँछु। तपाईँले लास उठाउनुहोस् भनिराख्न पर्छ हामीलाई? हामीलाई थाहा हुन्न लास उठाउन, हामीलाई थाहा हुँदैन लास उठाउन। एउटा 16 वर्षको नाबालिकाको पाठेघर च्यातिएको छ, उसलाई त्यो पीडा तपाईँले फिल गर्न सक्नुहुन्छ? तपाईँको छोरी भएको भए तपाईँ लास उठाउनुहुन्थ्यो? तपाईँको छोरी भएको भए दाह संस्कार सिधै गर्नुहुन्थ्यो? तपाईँ कर्णाली प्रदेशको अभिभावक हो, न्याय दिने तपाईँको हातमा छ। तपाईँ न्याय दिनुहोस्, न्यायतिर मात्रै ध्यान दिनुहोस्, लासतिर तपाईँले ध्यान दिन जरुरी छैन, तपाईँले ध्यान दिन जरुरी छैन। त्यो लास हाम्रो हो, हामी उठाउँछौँ, हामी फाल्छौँ। र यति मात्र नभई उहाँले म मिलाउँछु भन्ने जस्ता अभिव्यक्ति पनि दिनुभएको छ भन्ने कुरा मैले बिहान पनि सुनेको थिएँ। म पीडित पक्षको आफन्तसँग नजिकदेखि 24 गतेदेखि अहिलेसम्म निरन्तर कुरा गरिरहेको छु। तपाईँले मिलाउन पर्दैन, तपाईँले मिलाउन पर्दैन। कतिपय साथीहरू भन्न डराउनुहुन्छ, निर्मला पन्तको हत्यारालाई अहिलेसम्म 11 वर्षसम्म दबाएर राख्ने पनि एमालेको शीर्ष नेता हुन् भन्ने कुरा पनि यहीँबाट जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छैन निर्मला पन्तको खुल्ला हत्या भएको थियो, हत्याराहरूलाई
असुरक्षित छन्। आज ट्युसन पढ्न जाँदै गर्दा बहिनीहरू बलात्कृत भएका छन्। मेरो घरमा 3-4वटा बहिनीहरू हुनुहुन्छ। मलाई कति पीडा भएको छ, कसरी मेरा बहिनीहरूलाई सुरक्षित राख्ने? यहाँ सम्पूर्ण मैले बहिनीहरू साथीहरू देखिरहेको छु। तपाईँहरूलाई हामीले कसरी सुरक्षित राख्ने? यो सरकारले त तपाईँ हामीलाई सुरक्षित गर्न सक्दैन रहेछ नि। अब सुरक्षाको लागि एउटा हतियार तपाईँहरूले राख्नुहोस्। नारीहरू, चेलीहरू एउटा हतियार तपाईँले राख्नुहोस्। खुकुरी चाहिँ तपाईँले राष्ट्रिय हतियार खुकुरी साथमा लगेर हिँड्नुहोस्। यी राक्षसहरूले कति बेला तपाईँहरूलाई लुट्छन्, यी राक्षसहरूले कति बेला तपाईँहरूलाई बलात्कार गर्छन्, यी राक्षसहरूले कति बेला तपाईँहरूलाई सामूहिक बलात्कार गर्छन्, हामीलाई थाहा छैन। त्यो भएको हुनाले आफ्नो सुरक्षाको लागि एउटा राष्ट्रिय खुकुरी हातमा भिडेर नारीहरू हिँड्नु होला, होइन भने यी राक्षसहरूले तपाईँहरूलाई लुट्छन्। हेर्नुहोस्, निरन्तर बहिनीको न्यायको लागि अगाडि बढिनेछ। हिजोबाट सङ्घर्ष सुरु भएको छ, अस्तिबाट सङ्घर्ष सुरु भएको छ। नारी दिवसमै चुनाव सकिए लगतै नारी दिवसमै हाम्रा छोरीलाई बलात्कार हुन्छन् भने त्यो नारी दिवस मनाइरहनु किन आवश्यक छ? त्यो नारी दिवस मनाइरहनु हामीलाई किन आवश्यक छ?
हामीले यो देश विकास गर्नलाई भनेर हुन्छ, हाम्रा नारीहरू सुरक्षित छैनन्, हाम्रा बहिनीहरू सुरक्षित छैनन्, अनि हामी चाहिँ चुनाव हाल्ने, भोट गर्ने, नेता बनाउने, सरकार बनाउने, अनि हाम्रा छोरीहरूको ग्यारेन्टी यिनीहरूले दिनु पर्दैन। त्यो भएको हुँदा आज ईनिशा बहिनीको न्यायको निम्ति हामी राष्ट्रिय दलित आयोग, राष्ट्रिय महिला अधिकार आयोग, राष्ट्रिय महिला आयोगमा हामी जाँदैछौँ। यी राष्ट्रिय दलित आयोगहरू, महिला आयोगहरू के सुतेर बसिरहेका छौ तिमीहरू? के ईनिशा बहिनीको न्यायको लागि एउटा विज्ञप्ति जारी गर्न सक्दैनौ? यिनीहरू सुतेर बसेका छन्। अब यी आयोगहरूलाई आज हामी आधा घन्टापछि यी आयोगहरूलाई जगाउनको निमित्त हामी जाँदैछौँ। तपाईँहरूको साथ समर्थन रहोस्। आयोगहरूमा हामी तुरुन्तै जाँदैछौँ। यो कार्यक्रमलाई जबसम्म न्याय पाइँदैन, बहिनीले न्याय पाउँदैन, यो कार्यक्रमहरू दाजुभाइ तथा दिदीबहिनीहरू यो कार्यक्रम जारी राख्नुहोला, यो आन्दोलन जारी राख्नुहोला। हामी पनि तपाईँहरूको साथमा छौँ। जबसम्म न्याय पाउँदैन यो कार्यक्रम जारी रहनेछ। ईनिशा बहिनीलाई न्याय दे, ईनिशा बहिनीलाई न्याय दे, ईनिशा छोरीलाई न्याय दे। महिला हिंसा बन्द गर, महिला हिंसा अन्त्य गर, बलात्कारीलाई फाँसी दे, हत्यारालाई फाँसी दे, ईनिशा बहिनीलाई न्याय दे, ईनिशा बहिनीलाई न्याय दे।
राजनीतिक चलखेल बन्द गर। ईनिशा विकलाई छिटो न्याय दे। ईनिशा विकलाई छिटो न्याय दे। सम्पूर्ण न्यायप्रेमी जनताहरू एक हौ। सम्पूर्ण महिलाहरू एक हौ। सम्पूर्ण न्यायप्रेमी एक हौ। ईनिशा विकलाई छिटो न्याय दे. ईनिशा विकलाई छिटो न्याय दे. ईनिशा बहिनीलाई न्याय दे. ईनिशा छोरीलाई न्याय दे. ईनिशा बहिनीलाई न्याय दे. हत्यारालाई कारवाही गर। बलात्कारीलाई कारवाही गर। बलात्कारीलाई फाँसी दे. बलात्कारीलाई फाँसी दे. महिलाहरूको रक्षा गर। महिला अधिकार सुनिश्चित गर। महिला अधिकार रक्षा गर। हाम्रा चेलीहरूको रक्षा गर। ईनिशा विकलाई न्याय दे. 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 महिला अधिकार सुनिश्चित गर। महिला बन्द गर। नेपाल सरकार किन चुप? पुलिस प्रशासन किन चुप? नारी अधिकार कार्यान्वयन गर। हामीलाई न्याय चाहिन्छ। We want, we want. बलात्कारीलाई कडै कारवाही गर। ईनिशालाई न्याय दे. नेपाल सरकार किन चुप? ईनिशालाई न्याय दे. बलात्कारीलाई कारवाही गर। पीडितलाई न्याय दे. खबरदार गर्ने हाम्रो आवाज रोक्ने छैनौँ। पीडितलाई न्याय दे. पीडितलाई न्याय दे. हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर।
सुर्खेतमा घटना घटेको छ। एकजना 17 वर्षकी बहिनी ट्युसन पढ्न जाने क्रममा चाहिँ तपाईँको 4 जनाबाट बलात्कृत भएर सामुदायिक वनमा फालेको अवस्थामा भेटियो। खैर तपाईँको चाहिँ अब यो घटनामा संलग्न भनेर भनिएका मतियारहरू 4 जनालाई चाहिँ सुरक्षाकर्मीले यतिखेर समातेर अनुसन्धान गरेको चाहिँ अवस्था छ। विका बहिनी हुनुहुन्छ। अब यो निर्मला पन्तको चाहिँ के अरे जुन काण्ड जुन छ त्यो काण्डहरू सल्भ नहुँदाखेरि यतिखेर यो घटना पनि फेरि जोडेर आयो होइन, पक्कै पनि परिवारलाई कति चाहिँ अब तपाईँको पीडा भएको होला यो बेलामा। भनेपछि तपाईँको यो किसिमको समाजमा जघन्य किसिमको अपराधहरू हुँदै गर्दाखेरि यो सरकारको भूमिका कस्तो हुन्छ, त्यो बहिनीले कसरी न्याय पाइन्छ होला, के छ धारणा हजुरको यो विषयमा चाहिँ?
कठै बडा बिचरा राउ राउ खाउँ खाउँ उमेरकी 9 कक्षा पढ्ने, ती 11मा पढ्दै गरेको टिन एजको नाबालिका आज यो धरतीमा रहेनन्।
हजुर हो, 11मा पढ्दैछ भनौँ न यता। एकदम हो,
मेरो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, मेरो पाइताला मुनिको जमिन मानौ भाँसिएको छ।
हजुर हजुर हजुर,
मलाई एकदमै असह्य पीडा भयो, म शोकमग्न भएँ। र ती बिक बहिनी दलित चेली, ती सानी नानी, तिनका हजार सपना थिए, पढेर आफ्नो परिवारलाई सुखी बनाउँछु, केही गर्छु भन्ने सपना सजाउनु भएको थियो। निर्मलाको घटनालाई बिर्साउने किसिमको अपराधीहरू, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका अपराधी, जल्लाद, नरपिचास, त्यस खालका राक्षसहरूले उनको शरीरलाई गिद्धले लुछे झैँ घन्टौँसम्म लुछे। ती लुच्ने गिद्धहरूले पछि अन्तत उनको हत्या पनि गरेछन्।
हजुर हो,
ती नर्क खस्न लायक अपराधीहरूको नाममा म भन्न चाहन्छु, गो टु हेल। सायद नेपालको कानुनले त्यस्तो कानुन छैन जसले त्यसको पाप, तिनीहरूको अपराध बमोजिम सजाय दिन सकोस्।
एकदम हो,
यसो हेर्दा त फाँसीको सजाय किन दिन्छन् विकसित देशमा भने त यस्तै अपराधीको लागि रहेछ।
हजुर हो,
तपाईँलाई एउटा कुरो भन्छु, कति छटपटाइन्, कति पीडामा रोइन् होला, कठै बडा खुकुरीको चोट अचानकलाई थाहा हुन्छ।
एकदम हो,
म त एकदम स्तब्ध छु, म फेडअप छु। भगवान्सँग प्रार्थना गर्छु, हे भगवान्, अब यस्तो घटना धरतीको कुनै पनि कुनामा नहोस्। ती हामी नाम भन्न जाँदैनौँ, किनभने तिनको अब उनको आफ्नो व्यक्तिगत प्राइभेसीको कुरा छ।
एकदम हो, एकदम हो,
विक थर्की ती सुर्खेतकी कलिली नानीलाई पालै पालो अपराधीहरूले बलात्कार गरेर उनको चिच्याहट, उनको चित्कार तिनले सुन्नै सकेनन्।
एकदम हो,
ती जल्लाद हुन्, ती राक्षस हुन्, वास्तवमा त्यो शैतानहरू नेपाल आमाको गर्भमै तुइनुपर्ने, आमाको गर्भमै तुइनुपर्ने अपराधीहरू धरतीमा जन्मिएर यस्ता अपराध कुकर्म गरेछन्। तिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। सायद तिनीहरूलाई पक्रिसकेका छ होइन, मैले हो समाइसकेका छ।
एकदम हो, समाइसकेको छ,
तिनीहरूलाई त आकाश पताल धुई पताल खोजेर भने पनि पक्राउ गर्नु पर्थ्यो, यद्यपि पक्राउ गरिसकेका छ। अब नेपालको ऐन कानुन अन्तर्गत आजीवन कारावास, आजन्म कैद उनीहरूलाई हुन सक्छ।
हजुर हो,
र त्यस्ता अपराधीहरू वास्तवमा धरतीका बोझ हुन्। ल हेर्नु त, त्यो सानी कलिली नानी, तिनले के अपराध गरेकी थिइन्?
हजुर हो,
मार्नुपर्ने, बलात्कार गर्नुपर्ने जघन्य अपराध भएको छ। यो मानव हिंसा, यो क्रूर, मलाई त गौर नरसंहारको याद आयो। त्यहाँ बलात्कार गरेर हत्या गरिएका धेरै चेलीहरू थिए र ती सानी नानी कति छटपटिन् होला, कति चिच्याइन् होला, कठै बडा पापीहरू अपराधीहरूले तिनको शरीर लुछे, सिनु गिद्धले लुछे जस्तै ती कति छटपटाइन्, कति रोइन्।
ए हजुर हो, एकदम
त्यसकारण म भन्छु, मलाई एकदमै यो घटनाले पीडा दिएको छ। हामी एकदम स्तब्ध भएका छौँ। अलबिदा, अलबिदा, अलबिदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। र उनको आत्माले शान्ति पाओस्, उनको वैकुण्ठमा वास होस्। र यी अपराधीहरूलाई वास्तवमा 7 जुनीसम्म छुटकारा हुने छैन। यिनले गम्भीर अपराध गरेका छन्। यो हेर्नुहोस्, हामी नेपालीहरू वीर छौँ, बहादुर छौँ, तर कायर छैनौँ, अपराधी छैनौँ भन्ने एउटा ग्लोबल इमेज कायम भएको थियो।
एकदम हो,
यो त हेर्दाखेरि के देखिन्छ भने सिरियल बिकिनी किलर भनेर कहलाएको परपीडक चार्ल्स शोभराजको भन्दा बढी दुष्टतापूर्ण घटना भयो यो क्रूर घटना भयो, सामूहिक एकदमै एकदमै एकदमै।
चार्ल्स शोभराज हो, सामूहिक भयो के फेरि तपाईँको है, हो,
त्यसकारण अपराधीहरूलाई नेपाल प्रहरीले गिरफ्तार गरिसकेको छ र अदालतको कटघरामा उभ्याएर यस्तो सजाय दिइयोस् कि ताकि कुनै माइकलाल अब फेरि यो खालको धृष्टता नगरोस्, कुनै चेलीलाई आँखा च्यातेर नहेरोस्। 11मा पढ्ने ती नाबालिका हुन् नि, अझ नाबालिकामाथिको बलात्कार भन्ने बित्तिकै त सायद आजन्म कैद होला।
एकदम हो, हजुर आजन्म कद्द हुन्छ। जस्तो भनौँ न, बिहान गएकी चेली तपाईँको चाहिँ अब बेलुका घर फर्किन नसक्ने स्थिति, दिन दहाडै त्यसरी बलात्कृत भएर हत्या गरिन्छ भने यो समाजमा सुशासन कायम भएको हामी मान्न सकिन्छ पनि दाइ?
तपाईँलाई एउटा म घटना बताइदिन्छु। सायद पोल्यान्डमा होला, एकजना यस्तै नाबालिकाको रेप भयो, उनलाई हत्या गरेर फ्रिजमा राखिदिए, उनको लास भेटिएन।
हजुर हजुर, अनि
वर्षौँ पछि पनि त्यो घटनाको उत्खनन भयो। ममतालाई कसरी नरेशले हत्या गरेको थियो अमेरिकामा।
एकदम रहस्यमय छ त्यो, हेर्नु न त्यो कुरा।
भारतमा एकजना लेडी डक्टरलाई अपराधीहरूले गाडीमा रेप गरेर कसरी मारे, होस्टलमै गएर अर्को कलिली केटीको कसरी हत्या भयो भन्नाले यस्ता अपराधी जल्लादहरू, यौन पिपासुहरू, नरभक्षीहरू, नरपिचासहरू यी धरतीका बोझ हुन् र कोही पनि सुरक्षित भएन।
एकदम हो,
वास्तवमा हेर्नुहोस्, राज्यको पनि सुरक्षा चाहिन्छ।
हजुर हो,
हुन त सबै ठाउँमा सेक्युरिटी म्यानेज गर्न सकिँदैन भन्ने तर्क पनि होला, तर राज्य पनि चुक्नु हुँदैन यो मामिलामा भन्ने मलाई लाग्छ।
त्यही त। अँ अँ
र यो दुर्दान्त घटना हो, यस्तो घटना नहोस् भनेर हामी कामना गर्छौँ। तैपनि यो जल्लादहरू, धरतीका बोझहरू, अपराधीहरू, हिंसकहरू, क्रूर मान्छेहरू जन्मिरहेका छन् र तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
पुण्य दाइ, जस्तो भनौँ न अब यस्तै चेली निर्मला पन्ताको विषयमा अहिले बन्दै गरेको सरकारले हिजो पनि तपाईँको खोज अनुसन्धान गर्ने कुराहरू, न्याय दिने कुराहरू गर्दै गर्दाखेरि अहिले 5 वर्षको मेन्डेट पाउँदाखेरि अब के निर्मलाले पनि तपाईँको न्याय पाउने सम्भावना देख्नुहुन्छ?
निर्मलाको आत्माले शान्ति तब पाउनेछ जब उनका हत्याराहरू कानुनी कठघरामा उभिनेछ।
एकदम हो,
रवि लामिछानेले त न्युज 24 देखि नै चिच्याइरहनु भएको छ, घाँटीको नसा फुलाएर।
हजुर हो।
बालेन शाहको पनि कन्सर्न छ। अब तपाईँहरू फाइल पल्टाउनुहोस्, अब तपाईँहरूले सजाय दिन सुरु गर्नुहोस्, अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउनुहोस् र तपाईँहरूले यो जादु चलाउनुहोस्। जादु पनि चलाउनु पऱ्यो भने कानुनी कारवाहीको डन्डा बर्साउनुहोस्। अपराधीहरू कहाँ छन्? निर्मला पन्तलाई हत्या गरेर लुकेका ती अपराधीहरू आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने अपराधी जतिसुकै हाई प्रोफाइल होस् या लो प्रोफाइल होस्, अपराधी जतिसुकै ठुलो ओहदाको किन नहोस्, अपराधी भनेको अपराधी हो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
पुण्य दाइ, जस्तो भनौँ न तपाईँको चाहिँ अब तपाईँले यो भन्दै गर्दाखेरि जो तपाईँको अब कैदीहरू त्यो चाहिँ विभिन्न किसिमको बलात्कारदेखि हत्यासम्ममा संलग्न भएर जेल बसेर फरार भएको कैदीहरू छन् नि, उनीहरूलाई पनि समाउन जरुरी छैन र यो सरकारले?
होइन, एकदम एकदम हजारौँ कैदीहरू, अपराधीहरू, बलात्कारीहरू, ड्रगिस्टहरू, विभिन्न खालका हिंसामा संलग्न भएका, फौजदारी देवानी केसमा पक्राउ परेकाहरू, त्योमध्ये एकाध इनोसेन्ट पनि होलान्, बिना तपाईँको उनीहरूलाई नक्कली आरोप लगाएर होइन, झुटा मुद्दा लगाएर फसाएको होला। तर अधिकांश अपराधीहरू आज कहाँ छन्? ती सबलाई पक्राउ गर्नुपर्छ, पानी मुनि गए पनि छोड्नु हुँदैन।
एकदम हो, नभए फेरि पनि समाजमा यस्तो खालको घटनाहरू त पटक पटक हुने भयो नि त।
हो, हेर्नुहोस्, सुर्खेत घटनाको आँखी झ्यालबाट तपाईँले हेर्ने कुरा के भने कठैबाट ती कलिली, ती फुल जस्ती नानीलाई यो अपराधीहरूले सिनुलाई गिद्धले लुछे जस्तै लुछाचुँडी गरेर ती कति छटपटाइन् होला, कति रोइन् होला। यी जल्लादहरूले तिनको अन्तरात्माको आवाज सुनेनन्। यिनीहरूले अपराधपूर्ण तरिकाले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक जल्लादहरूले त्यसरी लुछे, उनको शरीर लुछे, उनको बलात्कार गरे, बलात्कारपछि हत्या गरे। हामी साह्रै स्तब्ध छौँ, हामी साह्रै दुखी छौँ र ती अपराधीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो मत हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.
कारबाही गर, बलात्कारीलाई कारबाही गर। पुलिस प्रशासन चुप किन छ? नेपाल सरकार चुप किन छ? ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे। बलात्कारीलाई सार्वजनिक गर, बलात्कारीलाई सार्वजनिक गर। ईनिशालाई न्याय दे। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। बाल अधिकार सुनिश्चित गर, बाल अधिकार सुनिश्चित गर। नारी अधिकार कार्यान्वयन गर, नारी अधिकार कार्यान्वयन गर। मानव अधिकार कहाँ छ? निकिसाको शव जङ्गलमा छ। मानव अधिकार कहाँ छ? निकिसाको शव जङ्गलमा छ। ईनिशालाई कारबाही गर, हत्यारालाई कारबाही गर। ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे। बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। बाल अधिकार सुरक्षित गर।
नेपाल सरकार कहाँ छ? बलात्कारीलाई कारबाही गर। नेपाल सरकार कहाँ छ?
हाम्रो खबरदारी सभा जारी छ। देशभरका नारीहरू एक हौ। देशभरका नारीहरू पुरुषहरू एक हौ। अन्याय गर्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन।